पहिरो यसरी झरिरहेको छ नि त, हेरौँ त माथि यसरी पहिरो भइरहेछ, झरिरहेको छ अलिअलि। त्यसो चाहिँ यस्तो तरिकाले भारी बोक्नु परिरहेको छ नि त मैले होइन। जुन हाम्रो निर्माणाधीन हेलिप्याड चाहिँ यस्तो छ है, फालेलुङ छमा बनिँदै गरेको हेलिप्याड हो नि यो चाहिँ। फेरि यस्तो तरिकाले बेस बबाल पारामा खनिएको छ। यो चाहिँ यस्तो तरिकाले हेलिप्याड बनाएको छ। मेरो क्यामेरामा आँट्दै छैन क्या हो, यस्तो तरिकाले हेलिप्याड बनिएको छ। जे होस्, म चाहिँ एकदमै पर्सनल एकदमै ह्याप्पी छु हाम्रो यहाँका प्रतिनिधिज्यूहरूप्रति र यहाँका तमाम नागरिकहरूप्रति, जनताहरूप्रति, किनकि यहाँ जनताको पनि धेरै ठुलो श्रमदान छ। र सल्युट हान्नु मन लाग्छ, झ्याप्पकै सल्युट, यस्तो सल्युट हान्नु मन लाग्छ नेपाल आर्मीलाई, किनकि यहाँ चाहिँ नेपाल आर्मीहरू आएर अत्यन्तै धेरै आफ्नो जनश्रमदान खटेको छ यो हेलिप्याड निर्माणमा। उहाँहरूको एकदमै धेरै लगाव र उहाँहरूको एकदमै धेरै श्रम छ, त्यसको लागि उहाँहरूलाई चाहिँ मनैदेखि रेस्पेक्ट छ, सम्मान छ। भारी बोक्दा मऱ्यो त अनि, यत्रो भारी बोक्लिँदा त। अनि त कहाँदेखि आउँदै हुन्छ? गाडीको रोड हो, गाडीको रोड, गाडीको रोडमा किन मान्छे हिँडेको हो भनेर रिपोर्टिङ गर्थ्यो होला। हेलो हेलो नमस्ते, it's me Saroj Limbu, welcome to my vlog होइन। अनि आज चाहिँ म चाहिँ हेर्नु साथी यस्तो तरिकाले भारी बोकेर यस्तो बाटोमा होइन, यस्तो बाटो छ नि त यहाँ, यस्तो बाटोतिर हिलो हिलो बाटोतिर हिलाम्मे हुँदै एकदम हिलोसँग लड्दै जुत्दै हल्का पानी माथि हुँदा पानी मौसम पनि बिग्रिरहेको छ, पानी पनि परिरहेको छ नि त, यस्तरी पानी पनि परिरहेको छ। अनि यो पानीसँग जुत्दै यो हिलाम्मे मौसमसँग लड्दै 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 म चाहिँ ट्याक्कसँगले यो बोकिरहेको छु क्या भारी, यसरी भारी बोकिरहेको छु, यस्तो तरिकाले भारी बोकिरहेको छु होइन। किनकि अब गाउँमा छु नि त, अनि खानु पऱ्यो, गाडी जाँदैन माथि होइन, हिलोले गर्दा पुरा बाटो सबै ब्लक छ, पहिरोहरू भत्केको छ, पिक पहिरोहरू भत्केको छ, दह्रो दह्रो पहिरोहरू भत्केको कारणले गर्दा चाहिँ गाडी जाँदैन नि त। गाडी नगएपछि म त यस्तो बाटोतिर हिँड्नु परेन नि, बारी बारी है, एकदम बारी हो, यस्तो बारी बारीतिर यत्रो भारी बोकेर हिँड्नु परिरहेको छ। निकै पाराको महसुस भइरहेको छ त फेरि साथी हो, एकदम गाह्रो छ होइन। अनि म चाहिँ रोडहरू सबै ब्लक छ नि त, यति धेरै पानी पऱ्यो यो बर्खामा, यति धेरै पानी पऱ्यो 21 सालको बर्खामा नि सबै रोडहरू ब्लक हुने गरी, गाडीहरू नछिर्ने गरी पानी पऱ्यो। त्यसरी म चाहिँ यस्तो बाटोतिर, यो बाटोतिर अब जानु पऱ्यो क्या म, यो बाटोतिर यस्तो बाटोमा चाहिँ म चाहिँ चढेर जानुपर्ने हुन्छ। तर म चढ्न सक्छु, बाटो यता अलिक सजिलो छ जस्तो यो चाहिँ। तर किन हिलो आएको भन्दा चाहिँ फेरि यहाँ चाहिँ पुरा हाम्रो फालेलुङ गाउँपालिका 6 नम्बर वडा साबिक सिदिन 3 अवस्थित चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ हेलिप्याड के हेलिप्याड पटटटटट हेलिप्याड हेलिकप्टर झर्ने बाटो, यो चाहिँ हेलिकप्टरको लागि हेलिप्याडको लागि चाहिँ खारेको जग्गा हो। अनि यहाँ ठ्याक्कै हेलिप्याड बनिँदैछ, हेलिप्याड बनेको लगभग लगभग आधी काम समापन भइसकेको छ, कम्प्लिट हुन्छ बाँकी छ। त्यहाँ लाइटहरू नाइट ल्यान्डिङ गर्न मिल्ने खालको हेलिप्याड चाहिँ बन्न लाग्दैछ। अनि हाम्रो फालेलुङ गाउँपालिका 6 नम्बर वडाका वडाध्यक्ष अमरवीर राईको संयोजकतामा, उहाँको सक्रिय उपस्थितिमा, वडाध्यक्ष हो नि त अमर दाई, उहाँको लागि चाहिँ यो कामप्रति चाहिँ बबाल रेस्पेक्ट छ नि फेरि, किनकि हाम्रोमा हेलिकप्टर बन्दैछ, हेलिकप्टर झर्ने के राति पटक्क हेलिकप्टर झर्छ नि त, पछि त म त हेलिकप्टरमा आउँछु यहाँ त अनि होइन। अनि म यहाँ आउनुको लागि त हेलिप्याड बन्नु परेन, मैले कसै कसैको अब कसै कसैले भगाएर लिँदा म हेलिकप्टरमा लिन्छु नि, फेरि बटङ उडाएर लिन्छु। अहिले यसरी भारी बोकिरहेको छु कि यस्तरी यस्तो भारी बोकिरहेको छु, तर म पछि चाहिँ फेरि नि बबाल हेलिकप्टरमा चढ्ने खालको बनेर आउँछु। त्यसरी नै हेलिप्याड बनिँदैछ। तर त्यसरी पनि नसोचौँ, जस यहाँ चाहिँ हाम्रो स्वास्थ्यसँग विशेष सम्बन्ध सरोकार रहेको हिसाबले अलिकति इमर्जेन्सी कुनै कुराहरूलाई यस्तो गर्नको निमित्त र एउटा अलिकति प्याकेजिङवाला एउटा वाडा बनिनुको निमित्त र अलिकति स्वास्थ्य विशेष अलिक गाह्रो बिराम हुँदाखेरि सट्ट लानु भएन, काठमाडौँ लानु पऱ्यो, बिर्तामोड लानु पऱ्यो होइन। त्यसको लागि त गाडीको डिस्टेन्स अलिकति गाडीको यात्रा अलिकति लेट हुन सक्ने सम्भावना भएको हिसाबले चाहिँ हाम्रा वडाध्यक्ष अमरवीर राईको सक्रिय उपस्थितिमा, सक्रिय सहभागितामा यहाँका तमाम मान्छेहरूले यहाँ श्रमदान गरेर सँगै नेपाल आर्मी आएको थियो यहाँ, नेपाल आर्मीमा बनाउनु आएको थियो, हेलिप्याड बनाउनु नेपाल आर्मी आएको थियो, फिदिमको नेपाल आर्मीहरू, उनीहरूलाई पनि बबाल रेस्पेक्ट छ, रेस्पेक्ट। र विशेष अमर दाईलाई विशेष धन्यवाद। यहाँ हेलिप्याड बनिँदैछ, रोडहरू सबै ब्लक छ, रोड छैन होइन, हाम्रो गाउँमा छ रोड, दामी रोड छ कि, तर रोडहरू सबै पानीले भत्काएको कारणले गर्दा म यस्तो भारी बोकेर आइरहेको छु, चढिरहेको छु। तर पनि केही छैन, यसलाई म दुःख मान्दिनँ, यो भनेको हाम्रो प्राकृतिक प्रकोपको कारणले गर्दा हो। तर रोड चाहिँ बनिनुपर्छ फेरि होइन, रोड अलिक खनिनुपर्छ, बनिनुपर्छ नि रोड चाहिँ फेरि। त्यसरी पनि त्यो पनि एक खालको सुझाव र सल्लाह होस्। अनि म चाहिँ ठ्याक्कै अहिले हेलिप्याडमा चढिसकेको छु। अनि मैले चाहिँ मेरो भारी चाहिँ कहाँ बिछाउनु पर्छ भन्दाखेरि चाहिँ यहाँ हेलिप्याडमा बिछाइन्छु ल। फाइनली म चाहिँ हेलिप्याड आइसकेको छु। जस यहाँ चाहिँ हाम्रो फालेलुङ 6 नम्बरमा चाहिँ हेलिप्याड बनिरहेको छ नि त, त्यो को कोलाई थाहा छ, को कोलाई थाहा छैन, तर जस बनिरहेको छ, दामी पारामा बनिरहेको छ। म चाहिँ नि फाइनली फालेलुङ 6 साबिक सिन्दिन फालेलुङ गाउँपालिका 6 नम्बरमा निर्माणाधीन अवस्थामा रहेको बनिँदै गरेको एकदम तत्कालै बनिँदै गरेको हेलिप्याड, जहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गर्न सकिने, नाइट ल्यान्डिङ गर्न सकिने हेलिप्याड बनिँदै गरेको निर्माणाधीन यो हेलिप्याडमा म चाहिँ ठ्याक्क यस्तो तरिका आइपुगेको छु। जुन हाम्रो निर्माणाधीन हेलिप्याड चाहिँ यस्तो छ है, फालेलुङ 6मा बनिँदै गरेको हेलिप्याड हो नि यो चाहिँ फेरि।
यस्तो तरिकाले बेस बबाल पारामा खनिएको छ। यस हिलोले तर एकदमै हिलामे छ, किनकि यो बर्खाको टाइम हो नि त, यस्तो हिलो त आइहाल्छ नि। अनि हेलिप्याड त्यहाँ बिचमा हेलिप्याड बस्छ, अनि साइड साइडमा चाहिँ यो पोलहरू छ नि त, साइड साइडमा यो साइड साइडमा यो के भन्छ यसलाई, सिमेन्टको यसो बनाएको छ नि त यो वाल, ए होइन, जे भए पनि यो सिमेन्टको छ नि यो यस्तो यस्तो। यहाँ चाहिँ के भनिन्छ भन्दा ठ्याक्क ठुलो लाइट अग्लो बस्छ समथिङ मलाई लागेको अनुसार चाहिँ यहाँ चाहिँ ठ्याक्क हेलोजिन लाइटहरू राख्ने कुरा रे। राति पनि ठ्याक्क राति नि 12 1 2 बजोस्, 3 बजोस्, 4 बजोस्, 5 बजोस्, जति बजोस् न, जति बजी भए पनि यहाँ चाहिँ हेलिकप्टर यहाँको जनताहरू फालेङ 6को जनताहरू, यहाँ लगायत समग्र सबै जनताहरू साह्रो गाह्रो हुँदा स्वास्थ्यमा अलिकति गाह्रो गाह्रो आइराख्दाखेरि चाहिँ तत्काल लानु सक्नु पऱ्यो नि त, स्वास्थ्य उपचार आउनु पऱ्यो भने देश नेपालमा बसिसकेपछि होइन, त्यसको निमित्त बनिने गरेको यो हेलिप्याड यस्तो छ साथीहरू ल। यो चाहिँ यस्तो तरिकाले हेलिप्याड बनाएको छ, मेरो क्यामेरामा अलिक आँट्दैन क्या हो, यस्तो तरिकाले हेलिप्याड बनिएको छ। जे होस्, म चाहिँ एकदमै पर्सनल एकदमै ह्याप्पी छु हाम्रो यहाँका प्रतिनिधिज्यूहरूप्रति र यहाँका तमाम नागरिकहरूप्रति, जनताहरूप्रति, किनकि यहाँ जनताको पनि धेरै ठुलो श्रमदान छ। सल्युट हान्नु मन लाग्छ, झ्याप्पकै सल्युट, यस्तो सल्युट हान्नु मन लाग्छ नेपाल आर्मीलाई, किनकि यहाँ चाहिँ नेपाल आर्मीहरू आएर अत्यन्तै धेरै आफ्नो जनश्रमदान खटेको छ यो हेलिप्याड निर्माणमा। उहाँहरूको एकदमै धेरै लगाव र उहाँहरूको एकदमै धेरै श्रम छ, त्यसको लागि उहाँहरूलाई चाहिँ मनैदेखि रेस्पेक्ट छ, सम्मान छ है त ल। अनि यस्तो तरिकाले हेलिप्याड चाहिँ बनिएको छ। जस म त एकदमै खुसी छु र खुसी हुनुपर्छ पनि, किनकि यस्तो यो विकासको कार्य एकदमै स्वीकार्य गर्नुपर्छ, हामीले स्वीकार गर्न सक्नुपर्छ। अनि यस्तो ठाउँमा चाहिँ ठ्याक्कै हेलिप्याड बनिएको छ। यहाँ ठक्कै हेलिप्याड झर्छ नि त ट्याक्क। यो चाहिँ फेरि फालेङ गाउँपालिका 6 नम्बरको एकदमै सेन्टरमा पर्छ, एकदमै सेन्टरमा पर्छ। यो कहाँ राख्ने भन्दा पहिला निकै यहाँ समन्वय भयो होला, के सल्लाहहरू हुँदाखेरि कहाँ सेन्टर पर्छ त्यसको बारेमा निकै बृहत् छलफल हुँदाखेरि चाहिँ ठ्याक्कै यो डाँडामा ठ्याक्कै हेलिप्याड राख्ने निर्णय हुँदा चाहिँ एकदमै खुसी छु नि, एकदमै खुसी हुनुपर्छ। जस दामी छ। यहाँ चाहिँ पछि चाहिँ अब पटपट को को अलिक धेरै पैसा छ के, पैसा हुनेहरू होइन, हेलिकप्टर आउन मेरो गाउँ घुम्नलाई। मैले हिजो अस्ति देखाइनँ मेरो गाउँको बारेमा भ्लगहरू, माथि माथि पोखरीहरू, माथि डाँडाहरू, पिकनिक स्पटहरू देखाएँ, अझै अरू अरू कति देखाउँछु देखाउँछु। त्यसैले च्यानल सब्सक्राइब गरिहाल्नु ल। मेरो गाउँमा के के बनिरहेको छ, कस्तो कस्तो के भइरहेको छ त्यसको बारेमा सबै म देखाउनेछु ल। माया गर्नु परेन। पानी परिरहेको छ, यस्तो तरिकाले पानी परिरहेको छ, तर पनि म यो हेलिप्याड बनिने गरेको खुसीको कारणले गर्दा यो पानीले मलाई कति पनि डिस्टर्ब गर्दैन। यस्तो छ है साथी हो, हेलिप्याड बनिँदैछ फालेङ 6 नम्बरमा। अब म यहाँ यो म यहाँ ठ्याक्कै यहाँ टेक्छु है, म यो ठ्याक्कै यहाँ, किनकि हेलिप्याड ल्यान्डिङ हुन अगाडि म ल्यान्डिङ हुनु नि यसरी। ल यहाँ त्यो फर्स्ट चाहिँ सरोज म्योङबा यानि कि चिङ्गु भ्लग चाहिँ यहाँ चाहिँ ल्यान्ड भएको छ है। फालेङ 6 नम्बरको यो हेलिप्याडमा चाहिँ म ल्यान्ड भइसकेको छु ल। मैले मेरो भारी यहाँ राख्छु नि, फेरि त्यो यो मेरो भारी हो कि, मैले भनिनँ अघि मैले बोकिराखेको भारी चाहिँ यत्रो नि, यत्रो धेर छ यहाँ फेरि भारी। बाटो चाहिँ यता चाहिँ निकै यो माथिबाट खनिलिएर के, यता यता खनिलिएर ठक्क यो हेलिप्याड चाहिँ खनेको हो। यो हेलिप्याड लगभग लगभग हप्ता दिनमा बनिसकेको कि यति चाहिँ लगभग यो रोड खनिवरी यहाँ ढुङ्गा ओसारी ओरारी ओसार्ने अनि यहाँ मुनि यो सबै यो गर्दाखेरि यो कम्प्लिट काम यति काम चाहिँ लगभग एक हप्ता 1 विक जतिमा चाहिँ कम्प्लिट भएको। एकदमै रफ्तार छ, एकदमै रफ्तार छ। हाम्रो 6 नम्बरको प्रतिनिधिज्यूहरूप्रति पनि एक खालको सम्मान छ उहाँहरूप्रति, किनकि यति चाँडै यो हेलिप्याड बनिँदैछ। अब यो लगभग लगभग साउनभित्रमा कम्प्लिट गर्ने कुरा अमर दाईले गर्दै हुनुहुन्थ्यो। अमर दाई भनेको हाम्रो वडा अध्यक्ष दाईले अब लगभग लगभग साउनभित्रमा गरिसक्नुपर्ने खालको योजना हो भाइ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। उहाँहरूको यो एकदमै चाँडो काम र हेलिप्याड लिनु ठुलो कुरो हो नि त। हेलिप्याड आएको छ कि, हेलिप्याड यहाँ हेलिकप्टर झर्छ, हेलिकप्टर पुटुटु हेलिकप्टर झर्छ। त्यसको लागि उहाँहरूप्रति पनि रेस्पेक्ट सम्मान छ। यहाँ जो जो श्रमदान गर्छ त्यसको लागि पनि सम्मान छ ल। सबैलाई माया छ नि यतिखेर यार। अन्त म चाहिँ यस्तो तरिका आएको छु, यहाँ चाहिँ नभिज्ने रहेछु नि, यस्तो यहाँ चाहिँ यस्तो रहेछ नि। पानी आयो नि त, तर पानी बबाल आयो। तर मैले मेरो पर त्यहाँ सामान छ त्यो त भिज्दैन होला, किनकि मैले प्लास्टिकले बाहिरबाट कभर गरेको छु। अब भिजे पनि अलिअलि भिजोस् होला नि, अब के गर्नु त, समस्या छ नि त होइन। तर त्यस्तो तरिकाले म चाहिँ भारीसारी बोकेर हेलिप्याड देखाउँदै म चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ, किनकि पानीले अहिले फेरि मलाई बबाल पारामा गोज्छ। त्यसको लागि म चाहिँ फेरि अब घरतिर फेरि यात्रा प्रस्थान गर्नुपर्ने हुन्छ है। यस्तो हिलाम्मे बाटोमा हिलोसँग लड्दै यो प्राकृतिक प्रकोप जुन पानी यति साह्रो वर्षा भइरहेको छ, यो वर्षासँग लड्दै जुत्दै मेरो भारी यहाँ छ, म यहाँ छु, हेलिप्याड त्यहाँ छ। मैले चाहिँ अब चाहिँ बोकेर लानुपर्ने हुन्छ। यो भारी बोक्नुपर्ने हुन्छ नि त यसरी। अब यस्तो गरेँ कि यस्तो बोक्नुपर्छ है। ओ ओ ए आएन त, ओ ए तेरिका, अरे सक्दिनँ त नि। यो टिस टिस बल्ल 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 उठाएको कसम पनि निकै गाह्रो गाह्रो भयो कि।
जब चाहिँ मैले भारी सारी उठाइसकेको छु, मेरो भारी मैले घरसम्म पुऱ्याउनु हुन्छ बोकेर। अलिअलि पानी पनि परिरहेको छ, यसलाई जोगाएर मैले प्लास्टिक सेफ्टी गरेको छु। अनि म चाहिँ अब हाम्रो निर्माणाधीन यो हेलिप्याडबाट चाहिँ म चाहिँ फेरि घरतिर प्रस्थान गरिरहेको छु। ल बाटो यस्तो छ, अलिकति हिलाम्मे बाटो छ, हिलामा कताबाट जोगेर जाउँ, मुनि मुनिबाट जाउँ क्या। अब यो हेलिप्याडलाई म बाई बाई गर्दै म चाहिँ अब फेरि मेरो घरतिरको यात्रा प्रस्थान गरेँ। बाटोहरू एकदम हिलो छ। अब यहाँ पुरा सहरको बस्ने मान्छेहरू त अलिअलि सिकसिकाउँदो होला, तर अब हामी भनेको गाउँमा ए तेरिका घाँस दरा गर्दै लडिहिँड्ने मान्छे अब सिकसिकाउने कुरै छैन होइन। कोही सिकसिकाउनु हुँदैन हिलोसँग, किनकि प्राकृतिकको पाँचवटा तत्त्व हावा, पानी, माटो, नेचरको कुनै दुई तिनवटा तत्त्वहरूसँग हामी सिकसिकाएर डरायो भने त नि हाम्रो जिन्दगी नै अस्तित्वै छैन त्यहाँ। हाम्रो सबै जिन्दगीहरू त्यहाँ जोडिएको हुँदा चाहिँ, अस्तित्व रहेको हुँदा चाहिँ प्राकृतिक तत्त्वहरूसँग चाहिँ हामी चाहिँ सिकसिकाउनु डराउनु हुँदैन। यो बाहुबली रनिङ रनिङ यस यस लाहुर भिड्ने केटाहरूलाई त फेरि यति भारी त कति लाग्दैन होला नि होइन केटा हो, होइन केटा हो? को को लाहुर भिड्दै गरेकोले मेरो भिडियो हेर्छ नि तिनीहरूलाई बबाल रेस्पेक्ट छ नि फेरि लाहुर भिड्ने केटाहरूलाई चाहिँ। यति भारी त केटाहरूलाई के लाग्दैन, I think त्यस्तो हो। एक दुईजना त साथीहरू पनि छ होइन, होइन केटा हो? यति भारी कति वेट लाग्छ यो भारी हो, यो भारी कतिको वेट लाग्छ? लाग्दैन केटाहरूलाई भारी यो। तर अब म त अनि मान्छे पनि सानो छु, ए यतिले त रुवाउनु रहेछ नि हौ। ओहो बाटो यस्तो खराब छ बाटो, यो मुनि मुनि त जानु सक्ने स्थिति छैन। यता यता गइरहेको छु म चाहिँ यो, तर के छैन यो बाटोसँग त म जुझिहाल्छु नि। यहाँ चिप्लिने सम्भावना चाहिँ एकदमै धेरै छ, प्रोभाबिलिटी बडो हाई छ यहाँ चाहिँ चिप्लिनेको लागि चाहिँ। निकै गलिसकेको म त। विक त के विक भन्नु, गले गले फेरि भइरहेछ। बाटो त कता हो, यस्तो गइरहेको छु है म चाहिँ। साथी हो गाउँमा यस्तो छ होइन, बर्खामा एकदम दुःख पाइन्छ। केटी हो त्यसरी गाउँको केटाहरूसँग बिहे नगरेर नभए केटी हो यस्तो बाटो छ नि। ऋषि धमला भए त फेरि यहाँ के हुन्थ्यो होला, ऋषि धमलामा के थियो के भन्थ्यो भनौँ, ऋषि धमलामा हेर्नुहोस् त यो त गाडीको रोड हो, गाडीको रोड, यहाँ किन मान्छे हिँडेको भन्थ्यो होला। तर यतिखेर चाहिँ मलाई ऋषि धमलाको याद आयो, कसम हो ऋषि धमला चाहियो यहाँ, ऋषि धमला चाहियो, यो त गाडीको रोड हो, मान्छे किन हिँडेको भनेर आउन सक्थ्यो होला। तर यतिखेर चाहिँ बबाल ऋषि धमलाको याद आयो नि मलाई फेरि, गाडीको रोडमा किन मान्छे हिँडेको हो भनेर रिपोर्टिङ गर्थ्यो होला। यतिखेर रिपोर्टिङ गर्ने मान्छे पनि छैन, रुनु मन लागिरहेछ। तर गाई चाहिँ मेरो यो पसिना पनि फेरि रुको होइन नि, किन यस्तो अलिक बेसी हिलो छ भन्दाखेरि चाहिँ यो चाहिँ हिजो अस्ति तल मैले अघि यहाँ तल देखाएँ नि त हेलिप्याड हो, हेलिप्याड बनाउनुको लागि भर्खर भर्खर हिजो अस्ति लगभग 1 मन्थ पनि भएको छैन, त्यसको लागि खनेर हेलिप्याडको लागि विशेष खनेको रोड हो। त्यहाँ अनि आवश्यक सामग्रीहरू लानु पऱ्यो नि त, सिमेन्ट रडहरू ढुङ्गाहरू लानुको लागि चाहिँ खनेको रोड हो। अनि त्यहाँ बिराउनु पर्ने हुन्छ। अनि फाइनली विशेष ठुलो रोड चाहिँ फेरि यो छ नि हाम्रो हाइवे चाहिँ यता छ, फेरि यता हाइवे कता छ अरे, यता छ हाइवे चाहिँ। ल यो चाहिँ निकै पुरानो रोड हो, बुढो रोड हो कि यो चाहिँ निकै। अनि म चाहिँ यो रोडैबाट जानुपर्ने हुन्छ। अब रोड एरियामा चाहिँ धेरै पहिरो खस्छ हाम्रो ठाउँमा पनि। रोड एरिया चाहिँ भर्खरै ब्याकडिङ भएको त, पोहोर साल ब्याकडिङ भएको, गर्दा अलिक कमसल माटो भइरहेको छ, त्यसले गर्दा चाहिँ ब्याकडिङ धेरै भएको हिसाबले चाहिँ यी यस्तो तरिकाले पहिरो झर्छ नि यहाँतिर चाहिँ। हेर्नु साथी हो, यो पहिरो होइन है, यसरी पहिरो झर्छ के। अनि यहाँ त गाडी त कुद्ने कुरा त हुँदैन नि त यस्तोमा चाहिँ। अनि यस्तो तरिकाको छ, पहिरो यसरी झरिरहेको छ नि त, हेर्नु त माथि यसरी पहिरो भइरहेको छ, झरिरहेको छ अलिअलि। त्यसो भएर चाहिँ यस्तो तरिकाले भारी बोक्नु परिरहेको छ नि त मैले होइन। पहिरो यता निकै राम्रो पाराले झरेको छ, यस्तो यस्तो पहिरोहरू दुई चार ठाउँ झरेको छ। त्यसैले गर्दा अहिले गाडी चाहिँ स्टप भइरहेको हो, नत्र चाहिँ भारी बोक्नु पर्थेन। अब लगभग 8-10 दशक, 10 दशकभन्दा उता कटिसक्दाखेरि चाहिँ कसै कसैले भारी बोक्नु रहर आउँछ होला कि, कसै कसैले चाहिँ भारी बोक्नु। आजभन्दा लगभग 10 दशक अगाडि यानि कि हाम्रो बाजेहरूको पालातिर चाहिँ भारी बोकेको कथाहरू सुनाउँदा, उहाँहरूले कथाहरू सुनाउँदाखेरि यहाँदेखि इलामबाट, ताप्लेजुङबाट, उता उता इन्डियाबाट, सिक्किम दार्जिलिङबाट भारी बोकेको कथाहरू, पाँच थरको सदरमुकाम, फिल्म इत्यादि बजारहरूबाट चामल खानको लागि चामल, तेल, नुन, खाद्यान्न सामग्रीहरू लगायत सम्पूर्ण सामग्रीहरू बोकेको कथाहरू सुनाउनु हुँदा त हामीलाई नै त अहिले कथा जस्तो लाग्छ भने अबको लगभग I think मेरो विचारमा लगभग 10 दशक यानि कि 10 दशक यानि कि लगभग 50-60 वर्ष पछाडिका आउने जेनेरेसनहरूको लागि चाहिँ यसरी भारी बोक्नु चाहिँ नि, यस्तो तरिकाले भारी बोक्नु चाहिँ रहर आउँछ होला के, रहर हुन्छ होला। तर अहिले चाहिँ म चाहिँ फेरि बाध्य छु नि, फेरि किन बाध्य छु, वर्षाले के अरे पानीले अनि सबै रोडहरू भत्काइदिएपछि बाध्य भयो होइन। बिजोग छ, बिजोग रमाइलो चलिरहेको छ हौ। म त अनि यहाँ भारी बोक्दा भारी बोक्दा मऱ्यो त अनि, यत्रो भारी बोक्लिँदा त।
भाइ भन्दैदेखि यहाँ मिटिङदेखि।
अनि तिमीलाई कहाँदेखि आउँदै हुनुहुन्छ? ए भाउजू कहाँदेखि आउँदै हुनुहुन्छ हौ?
मिटिङबाट भाइ।
ए
हामी त त्यसो नगर न।
मिटिङबाट म त यहाँ भारी बोकेर यत्रो भारी बोकेर आएर मर्नु आँटिसकेँ होइन।
अनि भारी बोक्नु पर्छ नि।
त्यही त होइन, तिमीलाई बोक्नु पर्दो रहेछ।
जाउँ ल।
हस् हुन्छ पर।
बिहान गएनसी सामान दिनु।
ए अँ तिमी अहिले पनि दिनु गरेको नि।
ए विशालले पो।
ए म त गलेर मरेँ तिमीमा। लु जानुहोस् है।
उकालो छ।
हजुर हजुर हुन्छ हुन्छ। अनि फाइनल गाउँको तुम्माहरू, मेरो आदरणीय तुम्माहरू आउँदै रहेछ, भाउजू तुम्मा आउँदै हुँदैछ। अनि भारी बोकेको त, तर म चाहिँ भारी बोकेर आएको छु नि त। तुम्माहरू चाहिँ पहिला मिटिङ, आफ्नो गाउँमा मिटिङ हुन्छ नि त होइन, महिला सशक्तिकरणको लागि इत्यादि, अब कसरी के गर्न सकिन्छ भन्ने खालको अनेक अनेक खालको मिटिङ हुन्छ नि त गाउँ गाउँमा। आमाहरू तुम्माहरू बस्नुहुन्छ, दिदीहरू भाउजूहरू बस्नुहुन्छ। अनि यसको निमित्त तुम्मा भाउजूहरू चाहिँ महिला सशक्तिकरणको निमित्त के कसरी अझै अलिकति व्यवसायी बन्न सकिन्छ भन्ने तरिकाको त्यो खालको छलफल मिटिङ गरेर तिमीहरू फर्किनु हुने रहेछ। म चाहिँ यो भारीसँग आइरहेको छु होइन होइन। जस गाउँ बस्नु एकदमै रमाइलो हुन्छ, सबैको सहयोग, एकासमा सहयोग, सद्भावमय भावना, सहिष्णुताको भावना, मिसिएको ठाउँमा बस्नु, मेलमिलापको भावना बस्नु जतिको मजा चाहिँ के हुँदैन। सहरको जीवन पनि बब्बाल पारामा जिएको छु, काठमाडौँ बसियो, यताउता अनेक ठाउँ सहर, ठुलो ठुलो सहर पनि बसियो, सहरको माहौल पनि मजाले बुझेको छु र गाउँको माहौल पनि मजाले बुझेको छु। पहिला स्कुलमा के हामीलाई यस्तो हुन्थ्यो कि के अरे स्कुलमा सहर र गाउँको फरक छुट्याऊ, डिफ्रेन्स त्यो छुट्याऊ, फरक सहर छुट्याऊ भनेर लेखेको हुन्छ। तर यतिखेर लेख्यो भनेको हुन्छ, तर त्यतिखेर चाहिँ खासै धेरै लेख्न सकिँदैन। तर अहिले चाहिँ ठ्याक्कै म के भन्छ भन्दा चाहिँ सहर र गाउँको बारेमा फरक छुट्याउनु दियो भने चाहिँ म साँच्चीकै राम्रो एन्सर लेख्न सक्छु होला कि, किनकि मैले सहर पनि प्रत्यक्ष गरेर बुझेको छु, गाउँ त मजाले नै बुझेको छु। त्यसो गर्दाखेरि एकदमै मजाले थाहा छ सहर र गाउँको बारेमा। अब यतिखेर चाहिँ डिफ्रेन्स छुट्याउने के अरे त्यो फरक छुट्याउने एन्सर दिनु नि मलाई होइन, दामी लेखिन्थेँ कसम पनि, दामी पारामा नि खलासै हानिदिन्थेँ। ल केही छैन, त्यो अलिकति गफ लगाइदिएँ, केही छैन। जता आफ्नो ठाउँको आफ्नो विशेषता, सहरको छुट्टै विशेषता, गाउँको छुट्टै विशेषता हुन्छ होइन। डिस्क्रिमिनेसन चाहिँ हुनु हुँदैन सहर र गाउँमा, आफ्नो छुट्टै विशेषता। गाउँलाई सहरको आवश्यकता हुन्छ, सहरलाई गाउँको आवश्यकता हुन्छ, सहरको मान्छेलाई गाउँको आवश्यकता हुन्छ, गाउँको मान्छेलाई सहरको आवश्यकता हुन्छ। सहर र गाउँ यति परिपूरक छ जो चाहिँ एउटा बिना अधुरो छ। जसरी अलिक गफै बेसी भयो कि होइन, जसरी के अरे कलमलाई मसी र सुईको आवश्यकता परिपूरक हुन्छ नि, त्यसरी नै ठ्याक्कै पनि सहर र गाउँको परिपूरकता त्यस्तो छ। त्यसरी सहर र गाउँ दुइटै बेस्ट, दुइटै हामीलाई आवश्यकता छ ल। अनि म चाहिँ गाउँमा यसरी बोकिरहेको छु नि मलाई ल। यस फाइनली गाइस, म त्यतिखेर ठ्याक्कै घर आइपुगेको छु। निकै पसिना यसरी आइरहेछ, पसिना टुप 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 आइरहेछ होइन, त्यो पसिना आइरहेछ यसरी, हेरौँ न यस्तो तरिकाले पसिना आइरहेछ नि त, पसिना आइरहेछ। अनि म चाहिँ फाइनली घर पनि आइपुगेको छु। म चाहिँ मेरो घरतिर प्रवेश गरेँ त, टक्क यस्तो तरिकाले गएर मेरो घर प्रवेशको दृश्य म यतारी सरक्क देखाउन चाहेँ। त्यो पल्लो चाहिँ मेरो घर हो। अनि त्यहाँ चाहिँ म चाहिँ जानुपर्ने हुन्छ। अब घर आइपुगेँ। तर फाइनली यो चाहिँ मेरो ठ्याक्कै आफ्नै चामल चाहिँ होइन। म यहाँ बिसाएर बस्छु। म फाइनली घर आइपुगेँ नि त, यसरी घर आइपुगेँ। अहिले ठ्याक्क म घर आइपुगेँ। तर यो चाहिँ मेरो आफ्नै चामल चाहिँ थिएन, पर एकजना दाईको, रामदाई, मेरो जेठा तुम्बाको छोरा रामदाईको चामल चाहिँ मैले तल बरन्डाबाट लिइदिएको हुँ। हिजो त्यहाँ गाडी आएको, त्यो गाडी त आउनु सक्दैन नि त माथि। अनि त्यसो गर्दा चाहिँ मैले दाईको चामल चाहिँ दाईको खुट्टा, दाईको भन्दा पनि दाईको छोराको, दाई त हुनुहुन्न, दाईको छोराको खुट्टा अलिकति बिग्रेको छ नि त, त्यो मेरो भतिजो पर्छ सञ्जय, उसको खुट्टा चाहिँ काटिएको छ। अनि गर्दाखेरि उसले बोक्नु नसकेको कारणले गर्दा मैले लिइदिएको हुँ। तर चाहिँ सञ्जय आफै जान्थ्यो, अनि म चाहिँ भरे एकछिनमा पुऱ्याउनु जान्छु। यतिखेर चाहिँ म चाहिँ घर आइपुगेको छु। अब म चाहिँ एकछिन रेस्ट गर्छु। अनि त्यो चामल चाहिँ म भरे दाइकोमा चाहिँ अलिक भरे अब आधी घन्टा पछाडितिर, एक घन्टा पछाडितिर लगिदिन्छु है त। ल ल फाइनली अब चाहिँ म चाहिँ घरदेखि ठ्याक्कै रामदाईकोमा यो भारी लगिनु लागि रेडी भइसकेको छु है त। अब म भारी बोकेर रामदाईकोतिर लाग्छु। यसरी म चाहिँ रेडी भइसकेको छु। अनि यहाँ घरबाट रामदाईकोमा यो भारी पुऱ्याइदिनु पर्ने हुन्छ है त। ल ल म चाहिँ यसरी गइरहेको छु अब लखर लखर लखर। यस फाइनली म चाहिँ ठ्याक्कै रामदाई घरमा आइपुगेको छु। अब चाहिँ यसरी बाटो छ, त्यहाँ चढेर चाहिँ जानुपर्ने हुन्छ।
यो देखेको चाहिँ राम्रै घर है त। मैले चाहिँ यहाँ यो भारी बिछाइदिनु पर्ने हुन्छ है त। हो सन्जय,
सन्जय।
ए पानीले झन् झनै नल्याएको पो त फेरि पानी आएर।
अन्त अहिले मात्रै रह्यो।
फाइनली आइपुगेँ म चाहिँ यसरी दाइकोमा ठक्क चामल सामल पुऱ्याएर राखिदिएर म चाहिँ अहिले चाहिँ घर फर्किरहेको छु। अब चाहिँ म चाहिँ यो भ्लगबाट बाई बाई भन्ने बेला भएको छ। दाइकोमा चाहिँ आलु सालु खाजा साजा खाएँ। अनि अब मैले चाहिँ यो भ्लगबाट बाई बाई भन्ने बेला भएको छ। सबैलाई बाई बाई, हेल्दी रहनु होला, प्राकृतिक प्रकोपबाट सबैजना सुरक्षित रहनु होला। बाई बाई ल।